दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा चलचित्र यो मन त मेरो नेपाली हो प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म हिजो पहिलो दिन नेपालभरि कति हलहरूमा कति सोचका साथ प्रदर्शनमा आएको थियो, फिल्मको हिजो पहिलो दिनको अकुपेन्सी कस्तो थियो, चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल भएर आज दोस्रो दिन शनिबारको अकुपेन्सी साथै अर्ली इस्टिमेट रिपोर्टको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नर प्रधानको कथा तथा निर्देशन, त्यसैगरी शिवम अधिकारीको पटकथा तथा संवाद रहेको चलचित्र हो यो मन त मेरो नेपाली हो, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले रोशन श्रेष्ठ, आयुषा सामी, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सौरभ लामाले खिचेको फिल्मलाई बनेश शाहले सम्पादन गरेका हुन्। फिल्मको गीतमा प्रमोद भण्डारीको कोरियोग्राफी छ। पद्मेश्वरी इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा ज्ञान बहादुर प्रधान हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र हिजोबाट नेपालभरि मात्र 4 देखि लिएर 5 दर्जन हलमा प्रदर्शनमा आएको छ। त्यो पनि प्राय हलले यो फिल्मलाई एक सोज उपलब्ध गराएको छ। केही सीमित हलले मात्र 2 सोज उपलब्ध गराएको छ। चलचित्रले कमजोर सोज प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि कमजोर नै सुरुवात गरेको छ। धेरै दर्शकहरू हलमा नगएका कारणले फिल्मको पोजिटिभ रिभ्यू र नेगेटिभ रिभ्यू फुल्ली तरिकाले आएको छैन। दर्शक महानुभावहरू, यो चलचित्रले हिजो पहिलो दिन ओभरअल अकुपेन्सी 10% सम्म पनि घटाउन सकेको थिएन। हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले 2 देखि लिएर 3 लाख हाराहारीको ओपनिङ गरेको छ। यो चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा केही प्रतिशत ग्रोथ देखाउँदै 10 देखि लिएर 15% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मले एक्ज्याक्टली 2 दिनमा कतिको कमाई गर्यो त्यो त भोलि चलचित्रको निर्माण पक्ष अथवा वितरक त्यसै गरी विकास बोर्डले सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।